हरिओम। फेरि पनि मेरो सम्पूर्ण सहभागी कल्याण मित्रहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक शान्त प्रधान र यहाँ हाम्रो जुममा केही केही नयाँ मित्रहरू मैले देखिरहेको चाहिँ छु। कतिले अब भिडियो खोल्नु भएको चाहिँ छैन। अब आज भिडियो खोल्नेमा हाम्रो नयाँ मित्रहरू कोही पनि हुनुहुन्न है। आएकोमा आज हाम्रो कृष्ण घिमिरेजीले यो उहाँ धनकुटाको हुनुहुन्छ, अरू निशा कोइराला आज एकजना मात्रै हुनुहुन्छ मैले देखेको यहाँ नयाँ। एन्ड्रोइड why भनेर को आउनु भएको छ हजुर? हजुरलाई हामीले चाहिँ स्वागत गर्न पाए कति आनन्द हुन्थ्यो हामी सबैलाई। भिडियो खोल्न मिल्छ भने अलिक खोलिसियो है। अब रमेशजी आउनु भएको छ, उहाँ त आइरहनुहुन्छ, उहाँले भिडियो खोल्नु भएको छैन। त्यस्तै भिडियो नखोल्ने मित्रहरू अरू हुनुहुन्छ होला। हजुर सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। र आज हामी 2081 सालको यो मङ्सिर महिना एकदम नेपालका किसानहरूको लागि अत्यन्तै महत्त्वपूर्ण महिना होइन, पुरै भ्याइ नभ्याइ अब बाली चाहिँ थन्क्याउने खालको चाहिँ यो एउटा व्यस्तताको बिचमा हामी यहाँ चाहिँ जुटिरहेको चाहिँ छौँ। हाम्रो विमला शर्माजी, ल हजुर, अब भिडियो खोल्नु भएको थियो ल त एकचोटि हजुर कहाँबाट हुनुहुन्छ एकचोटि हामीलाई यसो परिचय गराइदिनु न है, भरे भ्याइँदैन। ल त म देखिराखेको छु। हजुर अनम्युट गरौँ न हजुर, यो रातोमा एकचोटि छोइदेऊ न, अनम्युट गरौँ त, अनम्युट गरौँ न हजुर। भएन पख्नु है, भयो हजुर, ल बोल्नु त हजुर। हजुर।
सम्पूर्ण सबैलाई मेरो नमस्कार। म बुटोलदेखि।
ए हजुर, हामी कहिलेदेखि जोडिएको हजुर? मलाई याद भएन कि के हो?
भयो 4-5 महिना भयो, दसैँदेखि तिहारसम्म अलि व्यस्त भइयो र जोडिन सकिएन।
ए पहिल्यैदेखि आउँदै हुनुहुन्थ्यो?
हजुर।
ए मैले बिर्सेछु क्या, ल माफ पाऊँ है हजुर। मैले त्यति पहिला पनि हामी बोलेको थियौँ,
हजुर।
बोलिएको थियो, तर म अलि दुई चार दिन बिचमा नआएकोले गर्दाखेरि त्यस्तो भयो होला होइन। ल हजुर, अरू सबै मित्रहरू त सबै सधैँ आइराख्नु भएकै जाने छ है। हेर्नु त एकचोटि तै पनि भुलिन्छ कि अब। ल अरू सबैजना पहिलाकै मित्रहरू हुनुहुन्छ।
त्यो दिन।
ल हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ मैले चाहिँ स्वागत गरेँ है त। र आज म भन्दै थिएँ, आज हामी मङ्सिरको 4 गते, त्यो अनुसार हाम्रो नेपाल सम्बत 1100 कति 45 को अब यो कछलागा भन्ने यो चतुर्थी तिथि, आज मङ्गल चतुर्थी हेर्नु त। त्यसैले हामीले अघि हाम्रो पृष्ठभूमिमा हामीले गणेश मन्त्रको हामीले श्रवण पनि गरिसक्यौँ है। र हजुरहरू अलिक पछि आउनुभयो, मैले हजुरहरूको अब यो आजको हाम्रो यो अनुष्ठानलाई गणेशकै मन्त्रबाट चाहिँ मैले चाहिँ प्रारम्भ गरिसकेको थिएँ। म भरे भरे भिडियो म राखौँला, हजुरहरूले त्यसलाई चाहिँ फेरि एकचोटि श्रवण गर्नुभयो हुन्छ है। र तदनुसार आज नोभेम्बर, आज कति तारिक हो? 19 तारिक, आज नोभेम्बर 19 तारिकमा छौँ। र आज नोभेम्बर 19 तारिक चाहिँ विशेष एउटा महत्त्वको पर्व रहेछ। यो चाहिँ खास गरेर अल्प विकसित र अलिकति भनौँ न पछाडि परेको समुदायको निम्ति एउटा एकदमै यो चाहिँ चेतना चाहिँ जागरण गराउने चाहिँ दिन रहेछ। र आज चाहिँ विश्व शौचालय दिवस अरे। म एकचोटि यसको एउटा क्लिपलाई म यहाँ अगाडि सारेँ है त। हेर्नु त, विश्व शौचालय दिवस रहेछ। हेर्नु न, विश्व शौचालय दिवस भनिसकेपछि हामीलाई थाहा छ, हामीलाई त अब कतिपय हाम्रो मुलुकमा त अब कतिपय धेरैजसो गाउँपालिकाहरूले आफूलाई सबैतिर यो अब खुल्ला दिशा गर्ने चाहिँ मुक्त क्षेत्र भनेर घोषणा गरिएको चाहिँ छ। र यो चाहिँ यसमा अब हाम्रो चाहिँ सानैदेखि लगाउँ बानी चर्पी जाउन् हाम्रा नानी भनेर हाम्रो करिब करिब यो एउटा बोलीकै रूपमा पनि हाम्रो चाहिँ स्थापित भइसकेको चाहिँ सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ toilet a place for peace भनेर चाहिँ आजको दिनको चाहिँ मुख्य एउटा चाहिँ नारा चाहिँ तय गरेको रहेछ। र यसो हुँदाखेरि हामीले आफ्नो जीवनलाई सुरक्षित गर्नको निम्ति, दीर्घजीवी बनाउनको निम्ति शौचालयलाई चाहिँ हामीले चाहिँ एकदमै उपयोग गर्ने मात्रै होइन, त्यसलाई एकदम चाहिँ सफा राख्ने र ताकि त्यो शौचालयमा जाँदाखेरि पनि एक खालको आफूलाई आनन्द होस्, शान्तिको महसुस होस्। तर हामी शौचालय भनेपछि अलिकति बेवास्ता गर्छौँ, हेला गर्छौँ, त्यसलाई चाहिँ त्यो फोहोर हुने ठाउँ त हो नि भनेर त्यसलाई चाहिँ हामी उपेक्षा गर्छौँ। त्यस्तो नगरिकन हाम्रो चाहिँ शौचालयलाई एकदम चाहिँ सफा राख्ने, होइन, पानीको चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यहाँनिर एउटा व्यवस्था चाहिँ गर्ने खालको यो एउटा अवस्था हामी चाहिँ सबैको रहोस् र सम्पूर्ण चाहिँ विश्वभरिकै जनसमुदायमा त्यो खालको एउटा चाहिँ स्वास्थ्य चाहिँ निम्ति चाहिँ त्यो एउटा चेतना जागृत होस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्दछु। र यो सँगसँगै आजको यो कक्षामा हामीले विधिमा अगाडि जानुभन्दा पहिले सदा चाहिँ म एउटा गुरुवाणी अगाडि चाहिँ सार्न लागिरहेको चाहिँ छु। आजको गुरुवाणी अत्यन्तै महत्त्वपूर्ण छ। हामी सदा सदा हामीले चाहिँ गरिरहेको के हो र त्यो कसरी गर्छौँ र किन गर्छौँ भन्नेसँग यो एकदमै जोडिएको कुरा चाहिँ छ। र हाम्रो गुरुदेव के भन्नुहुन्छ कि शरीरको मनसँग र मनको भावनासँग अनि भावनाको आत्मासँग र आत्माको परमात्मासँगको जोड नै योग हो भनेर भन्नुहुन्छ। अब यसको बारेमा हामी सबै सदा सदा यही अभ्यास गरिरहेको हुँदाखेरि खालि मैले एउटा हामीलाई अलिकति चाहिँ जागृत गराउनको निम्ति, अलिकति हामीलाई चाहिँ एउटा आकर्षित गर्नको निम्ति र हामी जे गर्नको लागिरहेको छौँ त्यो के हो भनेर एउटा मनन गर्नको निम्ति मैले यो अगाडि चाहिँ सारेँ। र गुरुदेवको यो भाव सँगसँगै आज हामी गर्न लागिरहेको योग छ, विधि छ, दीर्घ जीवन योग। हामीले पटक पटक यो अभ्यास गरिसकेको चाहिँ छौँ। अब यसका लाभहरूको बारेमा पनि हामीले यहाँ सविस्तार यहाँ बताइरहनु पर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। र मुख्य रूपमा हामी योगको बारेमा हामीले अघि नै बुझि नै सक्यौँ। शरीर, मन, भावनालाई एक ठाउँमा राखेर हामी जे क्रिया गर्छौँ त्यो नै योग हो। नत्र भनेदेखि एउटा व्यायाम मात्रै गर्ने हो भनेदेखि त्यो खालि चाहिँ एउटा कसरत मात्रै हुन्छ। त्यसले एउटा शरीरको चाहिँ एउटा स्वास्थ्य सुगठित त होला, तर हाम्रो चाहिँ मन स्वस्थ हुँदैन। त मन स्वस्थ बनाउनको निम्ति हामीले प्राणायामलाई हामीले चाहिँ जोड्नु पर्ने हुन्छ। योग सँगसँगै हामीले प्राणायाम, श्वासलाई पनि हामीले जोडेर लानुपर्ने हुन्छ। अनि त्यस्तो भइसके त्यो मन, त्यसपछि अझै त्यो शरीर मन मात्रै होइन, त्यसपछि अझै हामीले चाहिँ हामी गरिरहेको क्रियाहरूमा हामी के गर्दैछौँ, किन गर्दैछौँ भन्ने खालको चाहिँ त्यो उद्देश्य सहित हामी चाहिँ गऱ्यौँ भनेदेखि त्यो हाम्रो भाव पनि त्यसको निम्ति अब अरू तयार हुन्छ र भावले हामीलाई चाहिँ अनि हाम्रो लक्ष्यसम्म चाहिँ पुर्याउनको निम्ति मद्दत गर्छ। यसरी यसो हुँदाखेरि आज हामीले दीर्घ जीवन गर्ने योगमा गर्ने क्रियाहरू धेरै छन्, यसका चरणहरू थुप्रै छन्। हेर्नु त यहाँ पहिला हामी छोटो एउटा शक्ति सञ्चालन गर्छौँ, सङ्गीतमय नै गर्छौँ, साङ्गीतिक योगकै रूपमा। त्यसपछि हामी खुट्टाको व्यायाम गर्छौँ, घोडाको व्यायाम गर्छौँ, अनि आसनहरू त आज पर्याप्त मात्रामा छ। हामीले भ्याइ नभ्याइ आसनहरू गर्नेछौँ। हामी पुतली आसन गर्छौँ, अर्ध पश्चिमोत्तानासन गर्छौँ, पश्चिमोत्तानासन गर्छौँ। अनि त्यसपछि अब खुट्टालाई अझै बढी चाहिँ हामी कसरत गर्छौँ। त्यसपछि मण्डुक आसन गर्छौँ, शशक आसन, आजको गर्ने चाहिँ शशक आसन पनि अलिक फरक खालको गर्छौँ है। त्यसपछि अर्ध चक्रासन गर्छौँ, गोमुखासन गर्छौँ, अर्ध मत्स्येन्द्र आसन गर्छौँ, वक्रासन गर्छौँ। त्यसपछि अन्तमा 14औं आसन चाहिँ हाम्रो के छ भन्दा कपालभाती प्राणायाम गर्छौँ र 15औं चरणमा हामी ऊर्जा ध्यान गर्छौँ। र यसरी आज आएको हाम्रो चाहिँ यो दीर्घ जीवन योगलाई हामी पुराका पुरा हामी अभ्यास गरेर हामीले आफूलाई पुरै दीर्घजीवी बनाउनुको निम्ति हामी कसरत गर्नेछौँ र आफू मात्रै होइन, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ छर छिमेकी नर नाता, हाम्रो चाहिँ पुरै सिँगै चाहिँ समाज र यो चाहिँ पुरै चाहिँ यो संसारभरिकै चाहिँ यो जनसमुदायहरूमा हामी यो खालको एउटा दीर्घ जीवन हुने यो विधिलाई हामी व्यापक रूपमा चाहिँ हामी फैलाउँछौँ। र त्यो फैलाउने मुख्य हाम्रो चाहिँ क्रिया भनेको हाम्रो चाहिँ ध्यान नै हो। र ध्यानलाई हामी जन जन जनमा पुर्याउनको निम्ति आजको यो योगलाई पनि हामी पुराका पुरा अभ्यास गर्नेछौँ। मैले हजुरहरूलाई अब यो दीर्घ जीवन योगको बारेमा, यसको लाभको बारेमा, अब यति धेरै लाभहरू चाहिँ अब छन्, अनगिन्ती लाभहरू चाहिँ छन्, यो सबै लाभहरू पुराका पुरा चाहिँ हामीले चाहिँ यहाँ प्राप्त गरौँ। मैले हजुरहरूलाई यही शुभकामना व्यक्त गर्दै अब आजको यो विधितर्फ म लिएर जान्छु। हरिओम।